हामीलाई थाहा होला। 1000 रुपियाँ छ होइन, भनेपछि त्यसको 1000 रुपियाँ पर्छ।
हजुर, 1000 रुपियाँ पर्छ, जे हो त्यही।
2500 भनेको चाहिँ कुन हो?
यस्तो
अनि यो बोयर लगभग एक वर्षमा कति केजी जति हुन्छ?
एक वर्षमा तपाईँको यस्तो पर्सेन्टेजको हिसाब हुन्छ, हाम्रो 75% हो। 75% भइसकेपछि तपाईँको हाम्रो एक वर्षमा त्यही 80 केजी जति हुन्छ। अहिले 6 महिनाको छ के अरे, लगभग 43 केजी जतिको छ।
अनि खानामा चाहिँ अब हाम्रो जमुनापारीको खाना र बोयर बाख्राको खानाको क्वान्टिटीहरूमा खानामा केही फरक छ कि त्यही नै हो?
खाना त्यही हो, यिनीहरूले अलि बढी मात्रामा खान्छन् र बढी रुचाउने तरिकाले खान्छन्, रुचाउँछन् बढी खानाहरू यिनीहरूले। अरू लोकल हाम्रो यो स्थानीय जातको बाख्राले भन्दा यिनीहरूले अलि मिठो मानेर खान्छन्, जे होस् खुवाइ राम्रो छ।
भनेपछि अब मानौँ त्यसले 50 केजी खाँदा बोयरले कति केजी खाला?
50 केजी त भन्ने त्यो हुँदैन दाइ। दिनमा एउटा सामान्य बाख्राले खाने भनेको घाँस तपाईँको दाना यताउता गरेर 5 केजी हो भने यिनीहरूले 7 केजी खान्छन्, 7-8 केजी खान्छन्।
होइन दाना भनेपछि एक वर्षमा यो जमुनापारीको हुँदा चाहिँ कति?
एक वर्षकोमा जमुनापारीको बोको अथवा खसी तपाईँको 35देखि 40 किलोको हुन्छ भने यो चाहिँ तपाईँको 80देखि 100 किलोको हुन्छ, कम्तीमा 80 केजीको हुन्छ।
भनेपछि लगभग भनेपछि 20%ले डबल
डबलै हो।
खुराक 20%, तर वेटमा चाहिँ डबल हुने भयो।
हजुर, डबलै हुने हो।
अनि यसमा चाहिँ अब हामीले यो बाख्रा पाल्दा चाहिँ कसो के के सावधानीहरू अप्नाउनु पर्छ सामान्य रूपमा?
यसको मेन भन्नु पर्दाखेरि यसको लागि हाडनाताबाट जोगाउनुपर्छ। घाँस त्यो खानेकुरा भइहाल्यो, त्यो छोडौँ। यिनीहरूको मेन हाडनाता भन्नाले जस्तै एउटा बोको र एउटा बाख्रामा तपाईँको क्रस गराइसकेपछि त्यसबाट जन्मिने बच्चालाई फेरि त्यही बोको थिम गरेर लाउनु मिल्दैन।
हाडनाता भन्नाले? हाडनाता?
त्यो बाउ छोरा छोरी भयो नि त, त्यो लाउनु मिल्दैन क्या।
ए
तपाईँको के भयो, अर्को बोको लाउनुपर्छ त्यो बच्चालाई। त्यही हाडनाताबाट बचाउनुपर्छ। कारण त्यो हो, हामीले जान्दैनौँ, थाहा भएन नि त पहिलाको हाम्रो कृषि
भनेपछि त्यसको माउलाई त्यसैमा लगायो भने भएन, त्यसको जुन आफ्नो छोरीलाई लगाउनु भएन।
भएन। त्यो हामीले चाहिँ अलि पहिला पहिला नबुझ्ने कारणले गर्दा धेरै बाख्राहरू मर्ने त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो हुँदैन, किनकि सबैलाई जानकारी भइसकेको छ। अनि त्यो भयो। अब बाहिरी परजीवीहरू भयो, त्यसको बारेमा अब भेटनरीहरूमा भेटनरी डक्टर सरसल्लाह लिने। अनि त्यसपछि अब भित्री परजीवीहरू हुन्छन्, अन्त जुका माटो यता त्यो भन्ने कुरो पनि त्यहाँबाट लिन सकिन्छ। अब घाँस चाहियो तपाईँको 6 महिना पहिले लाउनुपर्छ कि यसको लागि, त्यस्तो छ।
कतिवटा बाख्राबाट सुरु गरेको अनि कतिवटा छ अनि एउटा ठाउँ लेखेको थिएँ।
अनि तपाईँले यो बाख्रा कतिवटाबाट सुरु गर्नुभएको थियो सुरुमा?
हजुर, मैले यो बाख्रा एउटाबाट सुरु गरेँ हो। एउटाबाट मैले लगभग 20-25वटा गराएँ। 20-25वटा नगराइसकेपछि मैले फार्म दर्ता गरेँ। फार्म दर्ता गर्नको लागि 20-25वटै चाहिन्थ्यो। मैले एउटाबाट सुरु गर्दै जाँदाखेरि एउटाबाट 10वटा जति भयो बिस्तारै एक वर्षमा, एक बा दुई डेढ वर्षमा। अनि मेरो मनमा के कुरा आइदियो भने अब बाख्राबाट केही हुन्छ कि, मतलब आफूलाई जस थापे जस्तो लाग्यो क्या, गर्न सक्छु जस्तो लाग्यो। त्यसपछि मैले यसलाई बढाउँदै बढाउँदै गएँ, गएर मैले 20वटा जति गराएर फार्म दर्ता गराएँ। त्यसपछि अनि मैले अनि बाख्राहरू अरू बाख्राहरू यो फार्महरू अझ ठुलो गराएर व्यवस्थित गराएर अनि बाख्राहरू हालेँ।
जहाँसम्म मैले बुझेअनुसार तपाईँ विदेश पनि बस्नुभयो केही समय, अनि आएर नेपालमा हाम्रै टोल छिमेकमा डेरी पसल पनि राख्नुभयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँले यहाँ कुखुरा पालन पनि गर्नुभयो कि पहिला बाख्रा, पहिला कुखुरा गर्नुभयो कि गाई पाल्नुभयो?
हजुर। पहिला गाई पालियो, त्यसपछि त्यो कुखुरा पालियो, अनि अहिले हजुर एकदम कृषिमै।
त्यसपछि फेरि कुखुरा पाल्नुभयो, अनि तपाईँ फेरि पुनः बाख्रामा जानुभयो। तपाईँको हेर्दा चाहिँ 4देखि 5वटा व्यवसाय परिवर्तन गरेको देखियो र तपाईँलाई चाहिँ सबैभन्दा उत्तम अहिले तपाईँलाई चाहिँ कुन ठिक लागिरहेको छ?
हजुर हजुर। मलाई सबभन्दा उत्तम त मलाई बाख्रा नै ठिक लाग्यो।
विदेशलाई जितेको छ?
विदेशलाई त अब किन नजित्ने, विदेश भने अर्काको ठाउँ होइन, अर्काको ठाउँ भएपछि अब जे भए पनि गर्नै पर्थ्यो। यो त आफ्नै घरमा भयो नि त, आफ्नै घरमा परिवारले सहयोगहरू गर्ने भयो, उहाँ त कसैले सहयोग गर्दैन, आफैले नै हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ धेरै ठिक लाग्यो मलाई।
अनि कुखुरा किन छोड्नुभयो?
कुखुराको तपाईँको यो मूल्य कस्तो छ भने तपाईँको सरकारले एउटा तोक दिन नसकेको कारणले गर्दाखेरि म किसानहरू एकदम मर्कामा क्या। दानाको रेट चाहिँ तपाईँको जहिले पनि बढेको बढै 100-200 रुपियाँ बढ्छ भने कुखुराको रेट त घट्ने एकदम क्या, 100 रुपियाँ उस्तै पर्ने, तपाईँले चल्ला 100 रुपियाँमा किन्नु भने बेच्ने बेला 100 रुपियाँ किलोको दरले बेच्न पर्छ। त्यस्तो स्थिति आएको छ अहिले भर्खरै। हेर्नुहोस् न त, अहिले भर्खरै त्यस्तो त भइरहेको त, 100 रुपियाँ किलो बेचिरहेन अहिले।
80देखि 120 रुपियाँसम्मको सुन्नमा आएको छ।
त्यस्तो भइरह। मैले कुखुरा पाल्दाखेरि 116 रुपियाँमा बेचे हो, 100 रुपियाँको चल्ला हालेर 110-16 रुपियाँमा कुखुरा बेचेको।
अनि फेरि गाई?
गाई यस्तो भइदियो। अब गाईमा पनि कस्तो समस्या आइदियो भने अब गाई पनि हामीले खास कहिले नपालेको, अनि एकैचोटि पाल्दाखेरि त्यसको बारेमा जानकारी पनि भएन। अनि कस्तो भयो भने तपाईँको अब यो हरियो जुन भनिन्छ नि चापोटहरू, अनि त्यसपछि आएर तपाईँको परालको मूल्य पनि एक्कासी बढ्न गयो, अनि पाल्न अलि धौधौ भयो। अनि महँगो गाई पनि हालिदिएको थियो। अनि त्यसपछि आएर अर्को आफूले नदेखेको ठाउँबाट गाई लिएर आएको, त्यहाँ कस्तो हुन्छ, त्यहाँ देखाउनको लागि चाहिँ तपाईँको दुध चाहिँ धेरै आउने गराउँदो रहेछ त्यहाँ के के खुवाएर। अनि यहाँ ल्याउँदाखेरि चाहिँ तपाईँको एक दुई दिन दुई दिन 3 दिन देखेर दुधै नदिने, 8 लिटरबाट एकैचोटि 5 लिटरमा 4 लिटरमा झरिदिने। अनि त्यसले गर्दाखेरि चाहिँ हामी मर्कामा गयो। मर्कामा गएपछि मर्कामा परेपछि अनि यसो सोच्यो अब गाईबाट पनि सकिन्न होला नि, गाई हटाइयो। त्यसपछि आएर कुखुरा हालियो। त्यसपछि आएर अनि बाख्रा एउटा लिएर आइएको थियो। त्यो बाख्राबाट बिस्तारै बिस्तारै गर्दा गर्दै आज 48वटा बाख्रा छ।
जस तपाईँले फर्म दर्ता गरिसक्नु भएको छ।
गरिसकेको।
अनि सरकारबाट तपाईँले के चाहनुहुन्छ, के सरकारले के सहुलियत दिने या के पाइराख्नु भएको छ या के तपाईँको के चाहना छ?
अब सरकारबाट त खै के आश गरौँ र होइन, त्यही पनि सरकारले दिन अब यस्तो हो क्या,
आश गर्ने त हामीले सरकारबाटै हो, चाहे राम्रो सरकार आओस् नराम्रो आओस्, हामीसँग बाध्यता बाउ आमै हो नि सरकार भनेको त
अब आश अब भए पनि त बाउ आमै भयो भनेर आशै गरेर बस्नु त भएन नि, सरकारकै भरोसामा बस्नु त भएन नि, आफैले केही गर्छु भन्नु पर्यो पहिलो कुरो।
भएन।
दोस्रो कुरो अब कस्तो बाख्रा पालिसकेपछि समस्या एउटै मात्रै आउँछ क्या। त्यो समस्या के हो भने यिनीहरूमा चाहिने ब्रिड एकदम राम्रो जातिको ब्रिड, बोयरको 100% ब्रिडको आवश्यकता पर्छ। त्यो हामीसँग अहिले 100% त छैन, 75%को छ। त्यो चाहिँ अहिले चाहिँ हाम्रो यहाँ कति लगभग 25वटा बाख्रालाई चाहिँ त्यो यो क्रस गराउनु मिल्दैन क्या। त्यसले गर्दाखेरि सरकारबाट चाहिँ त्यही ब्रिडको आश गरिन्छ क्या। अब त्यो चाहिँ अब दिए लिने हो।
होइन, मैले भनेको आर्थिक मात्र होइन कि सरकारले अब हामी कृषकलाई चाहिँ केही
मैले आर्थिक भने होइन, मैले एउटा के हो भने सहयोग भनेकै त्यही ब्रिड बोको त्यही हो। त्यो भइदियो भने के हुन्छ भने मैले नि गाउँकालाई हाम्रो यो ठाउँकालाई सस्तो 2000-2500 रुपियाँ लिएका छन् बोको लगाएको। मैले अहिले मेरो 75%कोले मैले 500मा भक्काभक बोको लगाइदिएको छु। मैले अब मै बोको लाउन जान पऱ्यो नि, मैले बाख्रा लिएर गएँ,
तपाईँको बाख्रालाई भोक लाग्यो
मैले मेरो बाख्रा लिएर जानु पर्यो 2000 रुपियाँ भन्छन्। मैले मेरो ठाउँकालाई 500मा लगाएको छु। जुन मेरो बाख्राहरूलाई कुनै छ यस्तो छ कि हान्ना त पर्न गएको बाख्राहरूलाई मैले बोको लाउन जाऊँ भने 2000 रुपियाँ पर्छ। यो समस्या परेको छ क्या।
भनेपछि यो बोयरलाई चाहिँ हामीले जमुना पारीको चाहिँ हात त परेन त्यसलाई।
होइन, जमुना पारीको यस्तो अब हामीले बोयर बाख्रा पाल्ने अनि त्यसपछि जमुना पारीको खरी बोको लगाएपछि त त्यसको त पर्सेन्टेज त घट्ने भयो नि त, बढ्ने भएन, राम्रो हुने भएन नि त। बोयरको जुन क्वालिटी र तपाईँको जमुना पारीको क्वालिटी फरक छ क्या।
अब तपाईँले सुरुमा चाहिँ बोयर त्यो जुन बियाडे कतिमा किन्नुभयो भन्न मिल्छ भने?
मैले यो बिहाडे 40,000मा किने हो,
अनि अहिले तपाईँको बियाडे जस्तो बेच्नु पऱ्यो भने कति जतिमा बेच्नुहुन्छ?
मैले 50 जतिमा बेच्छु। अब त्यही हो, अब के भनौँ र होइन, यस्तै छ।
अब तपाईँले यो आफ्नो कामको व्यस्तताको कारणले गर्दा नि केही समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
यो हाम्रो युट्युब च्यानलबाट कसैले यसमा बाख्राको बारेमा केही चिजको बारेमा बुझ्न र केही चिज सिक्नुहुन्छ भन्ने मैले आश गर्दछु।
हजुर, आश गर्छु।
तपाईँले उहाँ अब नयाँ पाल्नेहरूलाई केही सुझाव सल्लाह तपाईँको विचारमा केही छ भने भनिदिनुहोस्। जुन नयाँ अब सुरु गर्दैछन्, जुन विदेशबाट फर्केर फेरि पुनः कृषि क्रान्ति गरौँ भन्ने हिसाबमा जुन नेपाल फर्किँदैछन्, त्यहाँहरूलाई तपाईँले के सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईँको विचारमा सठिकमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
मैले त यही सल्लाह सुझाव दिन्छु कि जो नेपालमै बसेर बाहिर जानुभन्दा नेपालमै बसेर कृषिमा लागि पऱ्यो भने सफल भइन्छ। कृषिमा पनि अब बाख्रामा लागि पऱ्यो भने चाहिँ एकदम अगाडि बढ्न सकिन्छ, किनकि यो हाम्रो पुर्खैदेखिबाट जस पाल्दै आएको वस्तु भएको कारणले गर्दा अलिकति सजिलो हुने कारणले गर्दा मैले सल्लाह के दिन्छु भने बाख्रा पाल्नुहोस्, आफ्नो आर्थिक विकास गर्नुहोस् भन्ने चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो इन्द्रगिरी मनोकामना पशुपालनबाट देवचुली 15 नवलपरासी सुस्ता पूर्व।
इन्द्रगिरी मनोकामना पशु फार्म।
तपाईँले यो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।